च्यानल खोल्न सिकाउनु ल मलाई।
अनि तपाईँको देखिरहेको हुन्छु त, म त यहाँनिर जहाजमा आएको होटेलमा भन्दै। प्रकाश घाटमा ओइ अब खाने हो डङ गम गम।
खै यो ल। भ्लग।
तैँले मेरो अनुमति बिना मेरो भ्लग अन गरिस्। हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी खानासाना खाएर होइन, यहाँ जर्किन यो बोकेर, जर्किन सर्किन बोकेर पानी लिन यहाँनिर कुवामा आएको होइन। त्यहाँनिर मान्छे यति धेरै लाइन बाई लाइन बसिरहेको रहेछ, जहिले पनि बसिरहेको हुन्छ क्या, घरि बिहान घरि बेलुका बसिरहेको हुन्छ। त्यही भएर 12 बजे आइदिएको, 12 बजे पनि मान्छे बसिरहनुपर्छ। हामी त यसरी कुवाकै पानी खाने खाइरहेको छौँ है, जर्किनमा लगेर कुवाको पानी खाइरहेको छौँ। मिठो हुन्छ, चिसो चिसो आनन्द लाग्छ। यहाँनिर यतापट्टि नदी छ भने उतापट्टि चाहिँ पानी थापेर लगिन्छ होइन, त्यहाँ नुहाइरहेको रहेछ, नदेखाम होला। आज चाहिँ हामी सुटको लागि जानुपर्ने छ होइन, अनि ढिलो हुन्छ, अहिले भरे आउँदाखेरि पानी हुँदैन भनेर चाहिँ अहिले नै आइहालेको। अब पानी थाप्ने हो, अनि त्यसपछि हामी चाहिँ हिजोकै ठाउँमा गइन्छ। हिजो कहाँनिर रे त्यो पेप्सी कोला। बल्ल टर्न आएर यहाँनिर पानी थाप्दैछु होइन, अझ टर्न पनि आएको छैन। यहाँ दिदीले उगाइरहेको भएको छ, अनि यहीँ साइडमा म अटी नअटी छिरेर उगाइरहेको छु। यहाँनिर खेतकै छेउमा क्या मजाले होइन पानी छ क्या, त्यो खेत पनि त्यहाँ बाटो हिँड्दा क्या हरियाली दामी देखिन्छ है।
म्यामजीले उहाँ रिस उठेर दुइटै बोक्नु भएको अरे।
हो त नि, नाटक देखाउँछ, मैले काँधमा यसरी बोक्नुपर्छ, कस्तो गाह्रो हुन्छ अरे। मैले गाउँमा कति गाख्री बोकेर, गाख्री छेउमा यहाँनिर छेउमा चाहिँ बोतलै बोतल बोकेर हिँडेको हुन्छु, उसलाई केही भनेको हुँदैन, ऊ चाहिँ गाह्रो हुन्छ के के भन्दैछ, मेरो बोक्दैन।
खै ले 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 म बोक्छु ल, नाटक पारिस धेरै।
ल यो बोक्नु अनि के सक्दैनस् भन्दै थियो, अनि सक्छु भनेर देखाइदिएको क्या, सक्छ कि सक्दिनँ भनेर।
यो राख, यो पक्र। कहिले ले यो ले न
खासै घर धेरै टाढो छ नि है, नजिकै छ होइन, यसो अब बोकिदिन्छु भनिदिएको क्या, अब त्यति नै गाह्रो हुन्छ भने हेर हेर बोक्यो।
बाहुबली हेर।
हामी चाहिँ यहाँनिर एस पशुपतिमा आएको छौँ, सानो उयो
होइन, आज हामी भिडियो बनाउन जाने भनेर भनिरहेको थियौँ,
उतानिर जाने भन्दै थियो, अलिक लामो मिलेन।
मिलेन। अनि मतलब अरू नै कुराले, अनि त्यसपछि हामी यता आएर सानो तिनो त्यस्तो धेरै नसोचिकन बनाइयो।
यहाँनिर सानोतिनो
कता गयो?
यहाँनिर सानोतिनो भिडियो बनाएर हामी यतानिर घुम्दैछौँ होइन। तपाईँहरू अब त्यहाँनिर सर्चमा गएर हेर्नुभयो भने भेट्नुहुन्छ, जुत्ताहरूको बारेमै हो होइन। अनि यहाँ आमा मान्छेहरू कति धेरै भिड, अरूभन्दा नि यहाँदेखि त बाँदरै बाँदर भेट्छ हो। अनि त्यहाँनिर ओइ त्यो हरियाली त्यो जङ्गल जस्तो भएको त्यहाँनिर उता गयो भने कहाँ पुग्छ है?
नेपालमै।
त्यहाँ कस्तो रहेछ हौ, भन्नु न कहाँ पुग्छ। यसले अस्ति नै मलाई यहाँनिर त्यो भ्लग बनाउँदै आएको बेला कहीँ मजाले घुम्दै घुमेन भनिरहेको थियो कि, अनि घुम्ने चाहिँ कहाँ, मलाई थाहा नै छैन यहाँ ठाउँ कहाँ कहाँ छ भनेर। जुन पायो त्यो ठाउँमा जान पनि डर लाग्छ है, सुनसान ठाउँमा। अस्ति हामीले खाएकै चटपटे खाएको ठाउँमै आएर चटपटे खाँदैछौँ होइन।
यहाँ हेर न,
हुन त त्यतिखेर पनि मलाई खासै मिठो लागेको थिएन, त्यही पनि आइदिएको भोक लागेको भएर यहाँनिर खाँदैछौँ। एक चम्ची खाने बित्तिकै अगायो। यहाँ माथिबाट दामी देख्ने उता तल
त्यहाँनिर को छ देख्नु?
दाइ दिनुभयो पानी दाइ, म पनि त्यही गरेर बस्नुपर्छ यहाँ दाइ, मलाई पनि खुसी लाग्यो भन्दै। अहिले गएँ हामी चटपटे, तर कस्तो मलाई त कस्तो कस्तो लाग्यो हौ, भोक साह्रै लागिरहेको थियो नि त खाना मलाई भएर चटपटे बनाएको भएर। त्यो भागेमा न्यु पानी दाइ आउनु भइरहेको थियो यहाँ, अनि यिनीहरू चाहिँ बोल कि बोल भन्छ, चिन्ने चिने भाइ। फोटो खिच्ने ल जाउँ न त। अनि साँच्ची होइन, त्यो मान्छेको बारेमा केही थाहा हुँदैन होइन, त्यतिकै सोसियल मिडियाहरूतिर यसो अनुहार देखेकै भरमा फोटोहरू खिच्न आउँछन् क्या। मलाई चाहिँ फेरि त्यस्तो मन पर्दैन, त्यही भएर अहिले गएकै छुइनँ होइन।
ए आमा, यसले त दिए है।
होइन क्या, मतलब मान्छे मन पर्दैन भनेको होइन कि, त्यस्तो बानीले क्या फोटो खिच्न बोल्नको लागि पनि त त्यो मान्छेको बारेमा पनि थाहा हुनु पऱ्यो नि त। अनुहार देखेकै भरमा त फोटो खिच्न त मलाई त त्यही हो, त्यही भएर म त हतपति गएर बोलिहाल्न चाहिँ मन लाग्दैन क्या।
हेलो दाइ, हामी फोटो खिचौँ न।
फोटो खिच्ने अरे म चाहिँ फोटोग्राफर बनिदिनु पर्नु।
ओए साथी, तिम्रोबाट खिच न। लु यत्तिकै हाल्नु, सिधा बनाउ न, सिधा बनाउ न।
उहाँलाई चिन्नुभयो सबैजनाले? तपाईँ पनि भ्लग बनाउनुहुन्छ होइन?
ल यो त यसले त
होइन जे होस्, अनि म यहाँनिर आइरहेको छु भनेको देखेको थिएँ नि त हौ, कस्तो रहेछ त्यही भएर।
भ्लग नै बनाउनु
ल ल ल
युट्युब च्यानल खोल्न सिकाउनु ल मलाई।
अनि तपाईँको देखिरहेको हुन्छु त, म त यहाँनिर जहाजमा आएको होटेलमा भन्दै, त्यो भ्लग होइन? हेर हेर लु, म नि खिचिदिनु पोज दिएको। हस् हस्, बाई बाई।
ल
देख्यौ यस्तै हुन्छ क्या, थाहा नभएपछि जे पाइ त्यही बोलिन्छ, आफ्नै बेइज्जत आफै गराइन्छ। देखेँ अनि भ्लग बनाए जस्तो देखिरहन्छ ए यसो यता आएको त्यता, अनि होइन चाहिँ किन भन्नु त, अनि होइन भनिरहनुहुन्छ त, होइन भनेर अनि चुपचाप हिँडिहाल्नुहुन्छ त।
के भयो? अनि भ्लग पनि बनाउनु हुन्छ नि? आइडेन्टिटी चाहिँ भ्लगरको होइन।
भ्लग।
तैँले मेरो अनुमति बिना मेरो भ्लग अन गरिस्? हँ? हामी अहिले घुमिरहेको छौँ यता र उता होइन। भाग्य न्यौपाने ज्यूलाई नि भेटेको थिएँ।
भाग्य न्यौपानेलाई चिनेन अरे?
चिन्न त चिनेको होइन कि, मैले भिडियोमा भने यिनीहरूले पुरै बुझ्दैन यार मेरो कहिले पनि। मैले भिडियोमा चाहिँ होइन अरूहरूलाई चिन्नु भयो भनेर भनेको होइन, अनि म यिनीहरूले चाहिँ फेरि मैले चिनिनँ भन्न थालेको छ। चिनेको त चिनेको, चिनेको भन्दा देख्न चाहिँ देखेको।
उहाँ हेर न कस्तो दामी देखिरहेछ। यता आएको थिएन अस्ति, ऊ त्यहाँ हेऱ्यो, कस्तो दामी छ नि।
त्यहाँनिर के हो त्यो? अँ दामी छ।
पर्दैन के? खै यो के हो अनि?
खै यो के हो तल झरिरहेको यो?
यो के हो? यो के हो?
यो त्यसको भित्रको डन्ठी सुइँ।
छ्या त्यो फाल्दै। प्रकाशको हातमा यो देखेर हेर्न, यो आएको यो प्रकाशको हातमा, ओइ प्रकाशको हातमा देखेर अनि त्यहाँ रिस उठिसक्यो अहिले।
उड्दिन्छ क्या।
प्रकाशले आज धोपी कुटाइहाल्छ बाँदरको। प्रकाशले के कोटाइरहेको थियो कि यिनीहरूले बाँदरले खाने चिज जस्तो के हो, अनि त्यही कोटाएको देखेर गुट्टुटु आउँदो रहेछ क्या।
एकछिन एकछिन गरौँ न, आउन।
हात देखाउनु न, हात देखाउनु त, दिनु नि है, दिनु दिनु, नखानु, ल ल दे, ए लि, बिस्तारै दिनु ल, तलै बसेर दिनु न, नउफार्नु, दिनु नि प्रकाश। ऊ दिने भए दिनु, नदिने भए नदिनु। यो कस्तो रहेछ हौ खाना? यो खानेकुरा चाहिँ हो अरे, के खानेकुरा, के खानेकुरा? ओइ प्रकाश, खाने चाहिँ कसरी हो हेरौँ त, खाने कसरी हो हेरौँ न।
हँ?
खै त्यति कम खाने
टोक्ने। एकछिन पर्ख न, उसलाई पनि त दिनु पर्यो नि त।
कसलाई? उसलाई।
उसलाई।
म चाहिँ अब उताबाट लाग्छु, यो चाहिँ यिनीहरू चाहिँ स्कुटरमा आउँछ अरे।
टिका लाउँदैन तिमी?
लाउँदिनँ, टिका लगाएर त्यहाँ 50 रुपियाँ दिनुपर्छ। के हो यो? अब खाने यो डङ गम गम
खै यो ल।
के हो?
सरखण्डा जस्तै छ है।
बाँदरलाई पनि दिनु पर्ला।
अँ बाँदर दिनु पर्छ यो मलाई, बाँदरलाई नदिकन। अहिले चाहिँ यहाँ म बारीमा आइरहेको छु होइन, सिमी किन्नको लागि। पसलमा त 100 रुपियाँ किलो अरे, त्यही भएर यहाँनिर बोजूकोबाट 60 रुपियाँ किलोमा लान लागिरहेको छु। बोजूले टिप्दै हुनुहुन्छ, आफ्नै बारीको यति यहाँनिर छ होइन। ऊ यहाँ तलतिर नि कतिजनाको सिमी नै सिमी छ। यहाँ चाहिँ धेरै जसो सिमी र उयो मुन्टाहरू चाहिँ धेरै जसो पाइन्छ है बारीतिर गयो भने। पसलमा साह्रै महँगो छ कि, किलोको 100 रुपियाँ भन्छ होइन। अनि त्यही भएर म चाहिँ यहाँ बारीमै आइरहेको छु। यी सिमीहरू कति मजाले फलिरहेको छ, तर खासै यहाँ धेरै त्यति रहेन रहेछ, अहिले सिद्धिन थालेको रहेछ क्या। र प्रकाशहरू चाहिँ अहिलेसम्म आएको छैन क्या, उनीहरू झन् स्कुटरमा हिँड्ने मान्छे अहिलेसम्म आएको छैन। म चाहिँ झन् बसमा आएको मान्छे एकैचोटि आइसक्यो, किनकि अब आज चाहिँ धेरै कुराएन नि त, मान्छेहरू धेरै पनि हालेन, स्पिडले ल्यायो, त्यही भएर छिटो आएको होला। सिमी किनेर यहाँ मासुको तरकारी बनाउँदैछु है। प्रकाशले चाहिँ मासु धेरै खानु मन लागेको हो है, त्यही भएर मासु किनेर ल्याएको भयो। जबरजस्ती जबरजस्ती क्या जबरजस्ती है भाइ साहब, क्या जबरजस्ती है। अब हामी अर्को भिडियोमा भेट्नेछौँ, सबैजनालाई बाई बाई।